प्रधानमन्त्रीले सिफारिस गरेका चारजना व्यक्तिहरूमध्ये सबैभन्दा बढी बहसको केन्द्र बनेका छन् दलित अधिकारकर्मी खगेन्द्र सुनार। उनीबारे तीव्र प्रतिक्रिया देखिनुको कारण मात्र राजनैतिक नभएर कानूनी र नैतिक प्रश्नसँग पनि गाँसिएको छ। खगेन्द्र सुनारको नाम मन्त्रीको सूचीमा परेपछि सरकारको निर्णयलाई समर्थनभन्दा बढी आलोचना मिलिरहेको छ। उनी विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरिसकेको र उनी फरार अभियुक्तको सूचीमा रहेको विवरण सार्वजनिक भएपछि प्रधानमन्त्रीको निर्णयमाथि प्रश्न उठ्न थालेका छन्। विभिन्न कानूनी पृष्ठभूमि भएका व्यक्तिहरू र नागरिक समाजका प्रतिनिधिहरूले यो सिफारिस नै राजनीतिक नैतिकताको परीक्षण भएको बताइरहेका छन्। दैलेख जिल्लाको नारायण नगरपालिका वडा नम्बर 2 भैँसे खोरका स्थायी बासिन्दा खगेन्द्र कमान सिंहका छोरा र डिलबहादुरका नाति हुन्। उनी सन् 2078-79तिर नेपाली कांग्रेसको महासमिति सदस्यका रूपमा दैलेखबाट निर्वाचित भएका थिए। राजनैतिक रूपमा उनी लामो समयदेखि दलित अधिकारका सवालमा सडकदेखि सदनसम्म आवाज उठाउँदै आएका व्यक्ति हुन्। तर उनको यो सामाजिक छविभन्दा पर उनको कानूनी पृष्ठभूमि विवादास्पद रहँदै आएको छ। सुर्खेत जिल्ला अदालतले 2081 असार 21 गते खगेन्द्र विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। मुद्दाको सुरुवात मेहेलकुना अस्पतालका प्रमुख डाक्टर सोजन सापकोटाको जाहेरीबाट भएको थियो। डाक्टर सापकोटाले स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको आरोप लगाएका थिए। अदालतले त्यसपछि जिल्ला प्रहरी कार्यालय दैलेखलाई 7 दिनभित्र उनलाई पक्राउ गरी उपस्थित गराउन आदेश दिएको थियो। तर खगेन्द्र त्यसपछि पक्राउ परेनन् र प्रहरी स्रोतका अनुसार उनी आजसम्म फरार अभियुक्तकै सूचीमा छन्। यति मात्र होइन, उनको नाम अर्को मुद्दामा पनि जोडिएको छ। काभ्रे जिल्ला अदालतमा दर्ता भएको विद्युतीय कारोबार सम्बन्धी मुद्दा। यो मुद्दामा पनि पक्राउ पुर्जी जारी भएको थियो, जसले खगेन्द्रमाथिको कानूनी प्रश्नलाई झन गहिरो बनायो। दुवै मुद्दा फर्स्यौट नभएको स्पष्ट भएपछि आलोचकहरू भन्दैछन्, प्रधानमन्त्री कार्कीले कानूनी मुद्दा नटुङ्गिएका व्यक्ति सरकारमा लैजान खोज्नु राज्यको मापदण्ड विपरीतको कदम हो। तर समर्थकहरूको दृष्टिकोण फरक छ। उनीहरूको भनाइमा खगेन्द्र दलित समुदायको पीडालाई मुखरित गर्ने ती दुर्लभ आवाजहरूमध्ये एक हुन्, जसले सधैँ संस्थागत विभेद विरुद्ध सडकमै लडाईँ लडेका छन्। काठमाडौँमा उनले एकपटक हातमा फलामको नेल ठोकी प्रदर्शन गर्दा उनका तस्बिरले सम्पूर्ण मिडियालाई हल्लाएको थियो। उनी भन्छन्, दलित अधिकारको कुरा संसदमा भन्दा सडकले बढी सुन्छ। खगेन्द्रको नाम मिडियामा पहिलो पटक ठूलो रूपमा आउनुको कारण रुकुम पश्चिमको चर्चित नवराज विक हत्या प्रकरण हो। 2077 जेठ 11 जाजरकोट र रुकुम बीचको सीमामा भएको त्यो सामूहिक हत्या प्रकरणले सारा देश हल्लिएको थियो। त्यसबेला खगेन्द्रले न्यायको माग गर्दै रुकुम पश्चिमको जिल्ला प्रशासन कार्यालयको गेटमै भोकै बसेर आन्दोलन थालेका थिए। उनका साथीहरूले उनी 10 दिनसम्म लगातार धरनामा बसेको बताएका छन्। उक्त प्रकरणमा पछि उच्च अदालत सुर्खेतले फैसला सुनायो। व्यक्ति हत्यामा संलग्नहरूलाई सजाय हुने तर जातीय छुवाछुतको प्रमाण नपाएको भन्दै सो आरोपबाट।